मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको प्रतिष्ठित मार्गनिर्देशनमा कानुनी सहयोग अभियान आजदेखि विविध रूपमा सुरु भएको छ। रिनक निर्वाचन क्षेत्रको रोडाथाङ बजारमा आयोजित कार्यक्रममा मुख्यमन्त्रीका सल्लाहकार विष्णु कुमार खतिवडा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मुख्यमन्त्री कार्यालयकी कानुनी परामर्शदाता पूजा लामिछानेले कार्यक्रम आयोजनाको औचित्यमाथि विस्तृत रूपमा प्रकाश पार्दै यो पहलले समुदाय स्तरमा कानुनी समस्याहरूलाई सम्बोधन र समाधान गर्ने लक्ष्य राखेको, जसले मानिसहरूको घर दैलोमै सोझै सहयोग प्रदान गर्ने अवगत गराइन्। मुख्यमन्त्रीको सुनौलो, समृद्ध र सक्षम सिक्किमको दृष्टिकोण अनुरूप नशामुक्त सिक्किम अभियान र महिलाहरूलाई उनीहरूको कानुनी हकका बारेमा राम्रोसँग जागरुक गराउने माध्यमबाट सशक्त बनाउनु रहेको उनले जानकारी गराए। जनताको घर दैलोमै कानुनी सहयोग पुर्याउनु र कानुनी अधिकार बारे जानकारी दिनु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको बताए। रिनक निर्वाचन क्षेत्रको रोडाथाङबाट सुरु भएको यो अभियान राज्यभरका सबै निर्वाचन क्षेत्रमा विस्तार हुने जानकारी गराउँदै जसले व्यक्तिहरूको विशेष गरी ग्रामीण क्षेत्रहरूमा निशुल्क कानुनी सुविधा उपलब्ध गराउनु रहेको बताए। यो पहलले आधारभूत कानुनी अधिकारहरूको बारेमा जागरुकता फैलाउने, बालबालिकालाई यौन अपराधहरूबाट सुरक्षाको लागि रहेको कानुन पोक्सो एक्ट, मादक पदार्थ विरुद्धको अधिकार, घरेलु हिंसा कानुन र महिलाहरू एवं बालबालिकालाई संरक्षण गर्ने विभिन्न कानुन र मानसिक स्वास्थ्य देखभालको बारेमा मानिसहरूलाई शिक्षित गर्नु रहेको छ, जसले आत्महत्या दर घटाउन मद्दत पुर्याउने बताइन्। यसै गरी कानुनी सहायता र घरेलु हिंसाबारे अधिवक्ता तथा बार एसोसिएसन अफ सिक्किमका महासचिव प्रितम छेत्रीले प्रकाश पारेका थिए। एन्टी ड्रग्स एन्ड र एफआईआर विषयमा रिनक पुलिसका एसएचओ अविनाश लामिछानेले जानकारी गराए। यसै गरी पोक्सो एन्ड मानव तस्करी विषयमा बार एसोसिएसन अफ सिक्किमका अध्यक्ष तथा अधिवक्ता टासी राब्देन बार्फुङपाले विस्तृत रूपमा अवगत गराए। सोही प्रकारले गान्तोक महानगरपालिकाकी उपमेयर छिरिङ पाल्देन भोटिया र मुख्यमन्त्रीका सल्लाहकार विष्णु कुमार खतिवडाले सम्बोधन गर्दै कानुनी सहयोग अभियानको सुरुवातको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यस कार्यक्रमबाट लाभ उठाउन सबैप्रति आह्वान गरे। यस अवसरमा उपस्थित सर्वसाधारण जनता र कानुनी विज्ञहरूमाझ एक अन्तर्क्रिया पनि सम्पन्न भयो। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।